करोड रुपियाँ चाहिँ ह्याक भइसकेको अवस्था, 5 करोड चाहिँ व्यक्तिको नाममा ट्रान्सफर भएको। अब ट्रान्सफर कसरी भयो भने ठ्याक्कै म तपाईँहरूलाई यो ठाउँदेखि यो ठाउँसम्म ट्रान्सफर भएको भन्दैन। एउटा ठाउँको युजर आइडी प्रयोग गरेर अर्को ठाउँको कम्प्युटर प्रयोग गरेर एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गरेको देखियो। र अहिलेसम्म 12 जना पक्राउ गरिसकेको अवस्था छ। 12 जना, कसैले क्यास झिकेको, कसैले राखेको, कसैले त्यो झिक्नलाई मद्दत गरेको आदि यो सबै केससँग जोडिएका 12 जना पक्राउ गरेको छ। 5 करोड रुपियाँ ह्याक भएर व्यक्तिको खातामा गएको देखियो र त्यसमध्ये 10-15 लाख, 15 लाख जति कैलाश ब्याङ्कमा पनि गएको देखियो। अब कैलाश ब्याङ्कको विषयमा पनि हामी अनुसन्धान जारी रहन्छ। र त एउटै आइडी प्रयोग गरेर छ पटक एउटै व्यक्तिले 60-60 हजारको दरले पैसा झिक्यो भन्ने कुराहरू। आजको यस विशेष कार्यक्रम, मलाई लाग्छ यो विशेष पत्रकार सम्मेलन कार्यक्रम हो। यो आजको विषयवस्तु भनेको 5 गते, असोज 5 गते आइतबारको दिन हामीलाई पारस रेमिटबाट स्टाफको आइडी प्रयोग गरेर एउटै आइडीबाट पाँचवटा के अरे छवटा आइडी, मतलब एउटै आइडी प्रयोग गरेर छ पटक एउटै व्यक्तिले 60-60 हजारको दरले पैसा झिक्यो भन्ने कुराहरू झिकिसकेको अवस्थामा त्यहाँको कर्मचारीले हामीलाई उहाँलाई शङ्का लाग्यो र त्यसपछि कर्मचारीले हामीलाई खबर गर्नुभयो र खबर पश्चात तुरन्त हामीले प्रहरी परिचालन गऱ्यौँ र गरिसकेपछि कसले झिक्यो भन्दाखेरि उसको झिकेर लाने व्यक्तिहरूको उनीहरूले आइडी पेस गरेका थियो। त्यो आइडीको आधारमा हामीले तिनजनाले झिकिसकेको, छजनाले झिकेको मध्ये तिनजना चाहिँ हामीले तत्काल पक्राउ गऱ्यौँ र पक्राउ गरिसकेपछि यो पैसा तिमीहरूले झिकेर के गर्ने भन्दाखेरि हामीले लवाङ भन्ने व्यक्तिलाई, नुवाकोटको हो, लवाङ भन्ने व्यक्तिलाई दिने गरेका छौँ भनिसकेपछि हामीले तुरन्त लवाङ व्यक्तिलाई राति 10 बजे पक्राउ गऱ्यौँ। राति 10 बजे पक्राउ गरिसकेपछि त्यो पैसा खै भनेर सोद्धाखेरि त्यो पैसा मैले फलानु व्यक्तिलाई राख्न दिएको छु भन्ने पुष्प भन्ने व्यक्तिलाई राख्न दिएको कुरो आयो र झिकेको चाहिँ 60-60 हजारको दरले तिनजनाको मात्रै हो, तर उसँग बरामद भयो 31 लाख रुपियाँ बरामद भइसकेपछि यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गर्दा यो पैसा कृषि विकास बैंकको खाताबाट मैले झिकेको हो भन्ने कुराहरू आयो। कृषि विकास बैंकको खातामा कसरी यो पैसा आयो भन्दाखेरि मलाई थाहा छैन भने, अब उसको खातामा पैसा आइसकेपछि मलाई थाहा छैन भन्दा उसलाई अलिकति सामान्य ढङ्गबाट सोधपुछ गर्दाखेरि उसले के भन्यो भनेदेखि विदेशी नागरिक, म उसलाई सबै कुराहरू परिचयका साथमा चिन्दिनँ, एक दुईचोटि परिचय भएको विदेशी नागरिक, ऊ अहिले बम्बईमा छ, त्यो विदेशी नागरिकले 50 लाख रुपियाँ तँलाई हालिदिएको छु र त्यसको 10% तँ राख र त्यसपछि बाँकी पैसा मलाई फिर्ता गरिदे भनिसकेपछि हामीलाई शङ्का लाग्यो, यो पक्कै पनि ह्याकिङ भएको हुनुपर्छ भनेर तत्काल हामीले कृषि विकास बैंकसँग सम्पर्क गऱ्यौँ र कृषि विकाससँग सम्पर्क उहाँहरूले राम्रो कोअपरेट गर्नुभयो र त्यसपछि उहाँहरूले त्यो कृषि विकास बैंकले हामीलाई दिएको डाटा अनुसार उहाँ यो पैसा ह्याक भएको भन्ने कुराहरू उहाँबाट पनि कुरो आइसकेपछि हामीले तत्काल यो कसरी ह्याक हुन सक्छ भन्ने हिसाबमा यो बाहेक अरू पनि ह्याक भएको छ कि भन्ने कुराहरू हाम्रो एक्सपर्टिज र कृषि विकास बैंकलाई को साथ लिएर हामीले त्यो बुझ्दै जाँदाखेरि करिब 5 करोड रुपियाँ चाहिँ ह्याक भइसकेको अवस्था, 5 करोड चाहिँ व्यक्तिको नाममा ट्रान्सफर भएको। अब ट्रान्सफर कसरी भयो भने ठ्याक्कै म तपाईँहरूलाई यो ठाउँदेखि यो ठाउँसम्म ट्रान्सफर भएको भन्दैन। एउटा ठाउँको युजर आइडी प्रयोग गरेर अर्को ठाउँको कम्प्युटर प्रयोग गरेर एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गरेको देखियो र त्यो भएको हुनाले त्यो व्यक्तिको नाममा ट्रान्सफर भएको, विभिन्न व्यक्तिको नाममा ट्रान्सफर भएको देखियो। त्यो ट्रान्सफर भएको करिब 5 करोड रुपियाँ ट्रान्सफर भएको अवस्था देखियो। 4 करोड 73 लाख छ हाम्रो डाटामा। त्यो ट्रान्सफर भइसकेपछि त्यो ट्रान्सफर जसको नाममा गरियो तिनीहरूलाई चाहिँ हामीले तत्काल त्यो जसको नाममा ट्रान्सफर भयो तिनीहरूलाई चाहिँ हामीले खातामा चाहिँ कृषि विकास ब्याङ्क मार्फत तुरन्त।
रोका गरेनौँ र सूचना दियौँ, यो यो खातामा चाहिँ यसरी ट्रान्सफर भएको छ, कोही व्यक्ति लिन आउनुभएको खण्डमा चाहिँ तत्काल प्रहरीलाई खबर गर्ने भनेर हरेक ट्रान्सफर भएको ठाउँमा चाहिँ प्रहरी तैनात पनि भयो र त्यहाँको कृषि विकास शाखाका कर्मचारीहरूसँग गरिसकेपछि जो जो लिन जानुहुन्छ त्यहाँ उसलाई त्यहाँको गार्ड्स र हाम्रो सम्भव भएसम्म अब प्रहरी पुगेको अवस्थामा प्रहरी र त गार्ड्सको मद्दतबाट तिनीहरूलाई कब्जामा लिइयो र तिनीहरूबाट बरामद पनि भयो। र अहिले करिब 5 करोड रुपियाँ ह्याक भएर व्यक्तिको खातामा गएको देखियो र त्यसमध्ये 10-15 लाख 15 लाख जति कैलाश ब्याङ्कमा पनि गएको देखियो। अब कैलाश ब्याङ्कको विषयमा पनि हामी अनुसन्धान जारी रहन्छ र यसरी गरिसकेपछि जति जति ट्रान्सफर भयो, जसको नाममा खातामा ट्रान्सफर भयो त्यो चाहिँ विड्रल झिकी नसकेको अवस्था, जति झिकेको अवस्था थियो त्यो पैसा करिब 60 लाख बरामद गरेका छौँ र हामीले यो केसको सिलसिलामा अहिलेसम्म 12 जना पक्राउ गरिसकेको अवस्था छ। 12 जना, कसैले क्यास झिकेको, कसैले राखेको, कसैले त्यो झिक्नलाई मद्दत गरेको आदि यो सबै केससँग जोडिएका 12 जना पक्राउ गरेको छौँ। र पक्राउ गरी जसले पैसा झिक्नु भएको छ त्यो पैसा झिकेको रकम कहाँ पठाउने अघि नै भनिसकेको थियो, त्यो पैसा चाहिँ त्यो बम्बईमा मतलब भारतमा बसेको मान्छेलाई पठाउने विभिन्न माध्यमबाट पठाउने कुरो पनि खुल्न आयो। त्यो विभिन्न माध्यम हुनाले कसैले हुन्डीबाट पठाउने र हुन्डी पठाउने झिकेको पैसा हुन्डीबाट पठाइएको कुरा खुल्न आएकोसम्म हामीले हुन्डी सञ्चालकलाई पनि समातेर ल्याएको छौँ। यसरी यो अनुसन्धानको क्रममा खुल्दै जाँदा केसम्म हामीले पायौँ भने $50 मिलियन भन्नाले 5 अरब नेपाली रुपियाँ चाहिँ ह्याक हुन सक्ने सम्भावना, यतिसम्मको ट्रान्जेक्सन हुन सक्ने भन्ने कुराहरू यो अहिले जसले ह्याक गर्यो त्यसको एजेन्ट हामीले जुन पक्राउ गरेको छौँ त्यो एजेन्टको माध्यमबाट त्यो खुल्न आएको छ। यसरी हाम्रो प्रयास, हाम्रो अनुसन्धान र कृषि विकास बैंकको जुन किसिमको कोअपरेसन छ त्यो दुइटैको कारणबाट अहिले ठुलो रकम, ठुलो धनराशि करिब अब यसलाई हामीले बेलैमा अनुसन्धान नगर्न सकेको भए 5 अरबसम्म चाहिँ ह्याक हुने सम्भावना रहेछ भन्ने कुराहरू हाम्रो प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्यो 5 अरब पैसा जोगिएको अवस्था छ र 5 करोड ट्रान्सफर भइसकेको अवस्थामा अहिले कुनै पनि पैसा कृषि विकास बैंकको खाताबाट कुनै पनि व्यक्तिको नाममा झिकेन। जति झिकियो 60 लाख झिकिएको थियो, त्यो झिकेको पैसा चाहिँ मान्छे र झिकेको पैसा समेत हामीले रिकभरी गरेर ल्याएको अवस्था पुगेको छ। यिनीहरू 12 जना पक्राउ भएको छ। यी पक्राउ भएका 12 जनालाई हामीले बैंकिङ कसुर अन्तर्गतको सङ्गठित अपराधमा म्याद थपेर कारवाही गरिरहेको अवस्था छ। होइन, कर्मचारी पक्राउ परेको अवस्थामा छैन। अब आइदर कर्मचारीको युजर आइडीबाट भयो अथवा कुनै सिस्टम ह्याक गर्ने सिस्टम छ, त्यस सम्बन्धमा चाहिँ अनुसन्धान गरिरहेको छौँ। अहिले यसमा अहिले चाहिँ कर्मचारीकै संलग्नता भएको भनेर यकिन रूपमा भन्न सक्ने अवस्था छैन।
त्यो कर्मचारीको युजर आइडी 6 पटक प्रयोग गर्यो भन्नुभएको छ अघि तपाईँले, फेरि भनेपछि पुष्टि भएको छैन कि जस्तो कुरा पनि गर्नुभयो।
त्यो अब होइन, त्यो आइडी प्रयोग भयो, आइडी आइदर ह्याक भयो अथवा उसैले दिएको, त्यो दुइटा हुन सक्ने भयो। त्यसले गर्दाखेरि ऊ उसैले दिएको खण्डमा उसको पनि मिलोमतो रहेछ भनेर हामीले कारवाही गर्न सक्ने अवस्था भयो। यदि ह्याक नै भएको छ भने त्यो ह्याक कुन हिसाबले भयो भन्ने हिसाबमा अनुसन्धान जारी छ।
दीर्घ अर्याल, म कृषि विकास बैंकको उपमहाप्रबन्धक र त्यहाँको एचआरको म उपमहाप्रबन्धक हो। म सर्वप्रथम त नेपाल प्रहरीको यो अपराध अनुसन्धान महाशाखा टेकुलाई म ब्याङ्कको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा यो विषम परिस्थिति सिर्जना हुनबाट उहाँहरूले चाहिँ समयमै ब्याङ्कलाई सचेत गराएर र ब्याङ्कले चाहिँ को सहयोगमा यो हामी उनीहरूलाई समात्न सफल भएका छौँ। र सम्पूर्ण यो सञ्चार जगतलाई हामीले कुनै पनि कुराहरू लुकाउनु हुँदैन, जुन यथार्थ हो यो धेरै कुराहरू आइसकेको छ। एसएमसी साहबले भने जस्तै करिब 4 करोड 73 लाखको हाराहारीमा उनीहरूको आर्थिक चलखेल भएको उनीहरूले खाताबाट हाम्रो लाहान शाखा जहाँ राजविराज क्षेत्र अन्तर्गत लाहान शाखा छ, त्यो शाखाबाट त्यो पैसाहरू चाहिँ बाहिर विभिन्न कार्यालयहरूमा चाहिँ पठाइएको जानकारी प्राप्त हुन आयो। त्यस तत्पश्चात हामीले लाहान शाखाका कर्मचारीहरूलाई हिजैदेखि नै उनीहरूलाई चाहिँ त्यो कामबाट बाहिर राखेर अर्को त्यही राजविराज क्षेत्रभित्रकै अन्य कर्मचारीहरूको टिम पठाएर त्यहाँको कामहरू आज सञ्चालन गरिरहेका छौँ। र यो भन्ने क्रममा करिब करिब अघि सरले भने जस्तै त्यति नै रकमको हाम्रो चाहिँ यो रेकर्डले देखाएको छ र हामीले 4 सदस्यीय टोली हिजो नै हामीले चाहिँ लाहान शाखामा त्यो प्रतिवेदन तयार गर्नलाई र त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँको रेकर्ड हेरेर जानकारी गराउने गरी हामीले चाहिँ हिजो पठाइसकेका छौँ। उहाँहरूको प्रतिवेदन तयार हुँदैछ र छानबिन गर्दै हुनुहुन्छ। र यो छानबिन गर्ने क्रममा अहिलेसम्म जे जति रकमहरू बाहिर गएका थिए ती रकमहरू यो प्रहरीको सक्रियतामा समातिएका छन् र त्यो यहाँ हाम्रो अगाडि पनि चाहिँ हामीले देखेका छौँ। र सँगसँगै ती रकमहरू हो अघि सरले भनेको जस्तो कुनै ठुलो गिरोहले 5 अर्बसम्मकै टार्गेट राखेर यो कामहरू गरेको हुनसक्छ, तर त्यो लाहान शाखाबाट जहाँबाट भएको छ त्यहाँ यो साउन र भदौको ब्याज आम्दानी र अन्य आम्दानीको रकम मात्रैबाट त्यो भएको छ र त्यहाँ त्यत्रो ठुलो एमाउन्ट पनि होइन, जति एमाउन्ट थियो त्यही एमाउन्टमै उनीहरूले चाहिँ चलखेल गरेको अवस्था हो। र अन्यत्र हाम्रा 267 शाखामध्ये कुनै पनि शाखामा यस्तो किसिमको कहीँ पनि यो गतिविधि अहिलेसम्मको रेकर्डमा भएको जानकारी आएको छैन र एउटा शाखाबाट जे जति आम्दानी आएको थियो र सँगसँगै पब्लिकको कुनै पनि निक्षेपहरू, पब्लिकले राखेका कुनै पनि आफ्ना धन सम्पत्तिहरूमा कहीँ कतै पनि चाहिँ अप्ठ्यारो अवस्था छैन। हामीले ब्याङ्कको तर्फबाट आफ्ना इन्टरनल चाहिँ सबै कुराहरू युज गरेर त्यो कन्ट्रोलमा हामीले ब्याङ्कको तर्फबाट लिइरहेका छौँ र त्यसै गरी नेपाल प्रहरीको टिमबाट आफ्नो कार्यक्षेत्र अन्तर्गत उहाँहरूले कन्ट्रोलमा लिइराख्नु भएको छ। कुनै त्यस्तो किसिमको अप्ठ्यारो परिस्थिति छैन र नयाँ कर्मचारीहरू गएर काम गरिसकेको अवस्था छ र त्यही राजविराज लाहानमै पनि त्यहाँका स्थानीयहरू आएर सबैले चाहिँ आफ्ना खाताहरू चेक गर्नुभएको छ र कहीँ कतै पनि त्यस्ता खालका जानकारीहरू अहिलेसम्म प्राप्त हुन सकेको छैन।